राइकोटेको माई मलाई पनि
अह।
ए
बल्छ राईको ठेगानामा आइयो होला नि।
चार्ज राइकोटेको।
चाचु।
सर्टफुटको लागि।
फोटो खाने ज्याममा।
हुडुन फोटो मार
अरे सर्टफुटका खेलाडीहरू
हुडुन डाइरेक्ट फोटो आउनु खाली।
खोइ नामले सर्टफुट खेलाडीलाई
विजय मल्ल, दिपेन्द्र याम, धनजी तारा।
गजेन्द्र नाम चिन्छ न किन?
गजेन्द्र कुँवर बेडान राणा छापिङ भेट्छ।
बेडानमा।
सर्टफुटको नामवालेहरू हामी देख्न सक्छौँ है।
ल सिरियल बाई
हुँदैन।
यस्तो भने के हो देखाउनु न, खासमा के छ यस्तो भने के हो?
यो सानो
ल भन्नुहोस् अब अलिक सुनिन्छ।
2 बजे भित्री कति आइसक्यो।
सर्टफुटको लागि एम्पायरले रुल सिकाउँदै हुनुहुन्छ।
गेमको पुरस्कार आइसक्यो।
हामी त्यही अनुसारको यो खेललाई प्रस्तुति गर्नेछौँ। जतिजना भाग लिने सर्टफुटका खेलाडीहरूलाई
सुके
लापाको जर्सी
यो नियमलाई यहाँले सुन्नुहोला
कामयाब गेम
ए जर्सी कलर सेची कि बढी सेची कि
र त्यो अनुसारले यो खेललाई यहाँहरूले
मैलो मैलो मात्र
मालाम
हाम्रा दर्शक महानुभावहरूको बिचमा प्रदर्शन गरिदिनु होला।
ओइस आकै बिला समीर कैरा बिला अनि मेको कान टाइगेसा
हामी
पिका मोबाइल
अनि भदौरी गेसा भदौरी पछि 8 गेसा 4 म्याच गेसा तन्त्र अझ बिन न मकै।
यसरी नै सिरियल बाई यो सर्टफुटलाई हामी अगाडि बढाउनेछौँ।
ए रुम सरलाई ए यस्तो चाहिँ यस्तो के छ है के यस्तो ए फोर भएर यही पठाइदिन्छ नि। बिजोक मजाको छ, रमाइलो छ, बिजोक रमाइलो छ।
तपाईँ हो मलाई तनाव खाएर साल हो
अब यहाँ सर्टफुटको लागि खेल सुचारू हुन लागिराखेको छ। त्यसैले गर्दाखेरि अभिभावकजीहरू आफ्नो बालबच्चालाई सुरक्षा तरिकाले राखिदिनु होला। यानि कि सर्टफुटको यो खेल्ने क्रममा पर्न सक्ने सम्भावना बढी हुन्छ। पहिलो सहभागिता साबिक वडा नम्बर
छोरा
मेरै छोरा गजेन्द्र
6 का गजेन्द्र
मेरै छोरा तारा फेरि
कालो केसन बोचो बोचो जर्सी हुन्छ।
कुँवरको पहिलो प्रस्तुति छ यो सर्टफुटको लागि।
अँ
यहाँको रुल अनुसार यो खेल अब हामी पहिलो सुरुवातमा
उला आची लग्छ लग्छ।
रुम सर
साबिक छ गजेन्द्र कुँवरबाट यो प्रस्तुति यहाँ हुँदैछ।
तर भयो भने बाजी भन्न भयो।
यो सुरुवातको लागि जमर्को का साथ एकदमै तयारीको अवस्थामा रहेको छ सर्टफुटको लागि यतिखेर।
काउरा डाइन्छु हिसाब एउटा डाइ पाउँछ होला।
है कोच चाहिँ गजबको रहेछ
सर्टफुटको लागि एम्पायरबाट यहाँहरूलाई रुल सिकाइसकेको छ। त्यो अनुसारको नियमलाई फलो गरेर
होला ध्यान आएको नै के फेरि
है त गजेन्द्र कुँवर।
यहाँ
5 किलो भन्दा बढी
पहिलो सहभागिता गजेन्द्र कुँवर छ। उहाँले एक चरण प्रहार गरिसकेको छ।
कहाँ पुगा
यहाँ चाहिँ नाप्दै हुनुहुन्छ उहाँले कति
ओ लास्ट छेउको लिन, छेउको ट्याक्कै छेउ।
दूरीमा उहाँले हान्न सकेको छ भन्ने कुरो।
बाचा के ढुवा बाचा कुनै कुनै बाम नि इटाङ आफ्नो
9 मिटर।
2 नम्बर नरबहादुर घरती, नम्बर 3 मा भक्त थापा। उहाँलाई
कर्ने चाहिँ मलाई बुढाको बुढी कि हाल्यो। ल नाम उसको लिइदिनु एकचोटि।
हामी पछि नाम चेन्ज गर्नेछौँ। अहिले
भएन।
टा
प्रहार गरिसकेको छ कर्णबहादुर बैमाजीले। उहाँको प्रहारको प्रतिफल यहाँहरूले मेजर गर्दै हुनुहुन्छ।
10 10।
र यसपछि भने तारा कुँवर,
तारा चाहिँ मै
यसपछि
10 10 न म एका
प्रहार गरिसकेको छ तारा कुँवरले पनि।
बिउ बाबासी धेरै खाने आला अन्त के छडे खाने धेरै खान्छ।
अब उहाँको नतिजा यहाँहरूले मेजर गर्दै हुनुहुन्छ, कति प्राप्त हुन्छ भन्ने कुरोमा यकिन गर्नको लागि।
टा आचो दिन चाहिँ धेर छाने गजी
यसपछि भने खुमबहादुर घरती साबिक वडा नम्बर 7 का,
देवेन्द्र
8 9 थोरै दिन्छु
यसमा पनि
नापिदिनु अझ
खुमबहादुर घरती एटेन्ड हुन सकेन भने फेरि अर्का एकजना सटफुटको लागि धनजित सुनार, साबिक वडा नम्बर 4 धनजित सुनार, उहाँको
ओइ
धेरै यो अलिक धेरै म अब।
मसिना बाबु नानीहरू साइडमा बस्ने, त्यसले लाग्न सक्छ।
ल त पहाडी टाइगरको सटफुट।
मैले त कर्नरमा छाने लास्ट
उहाँले पनि प्रहार गरिसकेको छ। अब उहाँको प्रतिफल कति छ यहाँ मेजर हुँदैछ, नापो हुँदैछ।
फर्स्ट सेकेन्ड थर्ड छाने होला अझै नापिदिनु
यसपछि भने एम बहादुर बुराल साबिक वडा नम्बर 5 का युवा एम बहादुर बुराल,
दिपेन नै भरौँ आम दिपेन्द्र
एम बहादुर बुरालको पनि प्रस्तुति प्रहार भइसकेको छ। उहाँको प्रतिफल यहाँहरूले नाप्दै हुनुहुन्छ। यसपछि भने सुनलाल गुरुङ साबिक वडा नम्बर 8 भदौरीका युवा सुनलाल गुरुङ, उहाँ पनि एकदमै तयारी अवस्थामा उहाँ सहभागिता दिइसकेको छ। मात्र प्रहार गर्न बाँकी उहाँबाट। प्रहार भइसकेको छ।
सेकेन्ड चारसम्म कर्नर
उहाँको नतिजालाई मेजर गर्दै हुनुहुन्छ कति प्राप्त भयो भन्ने कुरामा। यस्तै गरी फेरि अर्का सर्टफुटका खेलाडी दिपेन्द्र दिशा साबिक वडा नम्बर 5 का युवा।
ल ताटेको छ है त यो दिपेन्द्र।
यामो बराबर छान्ने।
प्रहार गरिसकेको छ। अब यहाँको प्रतिफल कति छ
970 खलाले
नापो गर्दै हुनुहुन्छ हाम्रा अफिसियल साथीहरूले।
ए
अनि यस्तै गरी
70 30
5 4।
मनोज थापा,
40
साबिक वडा नम्बर 4
40मा हिँडेर फरक जान्छ।
का मनोज थापा,
के भन्छ निकनेम के छ बाजे?
उहाँको प्रस्तुति हामी हेर्नेछौँ।
के भन्छ बाजे भन्ने?
उहाँ एकदमै तयारी अवस्थामा यतिखेर उहाँले प्रहार गरिसकेको छ।
ओहे 935।
उहाँको पनि
गर्न फस्ने।
नतिजा हाम्रो अफिसियल साथीहरूले मेजर गर्दै हुनुहुन्छ यकिनको लागि। अनि
गइन्द्र थानाले सेकेन्ड गइन्द्र थानाले
माले थर्ड चासम्म थर्ड तारा चाहिँ लास्ट लालले
पुरान मल्ललाई आफ्नो सर्टफुट प्रस्तुतिको लागि म आग्रह गर्न चाहन्छु।
ए
8 8
पुरन मल्ल,
जुत्ता पैसा मेला बाइकला नि गर्छ दाइ।
90।
यदि उहाँ हुनुहुन्न भने बसन्त सेन, पुरन मल्ल,
जम्मै बताउनु रहेछ
फोन भ्याएकै ठाउँमा
सु यो भागेन माछा छ
हेर्न माया कर्ण
पुरन मल्ल आइराख्नु भएको छ
है त। ज्यान हेर्दा त यार,
सर्टफुटको लागि।
ज्यान हेर्दा त ठ्याक्कै 10 10
अब उहाँ पोस्टमा बसिसक्नु भएको छ।
10:50 हान्नुहुन्छ जस्तो छ त।
अब उहाँको सामर्थ्यद्वारा सर्टफुटलाई यहाँहरूको बिचमा प्रस्तुत गर्न खोजिराख्नु भएको छ। र यो सर्टफुटको लागि हाम्रा एम्पियरको नियमअनुसार यहाँहरूले आफ्नो खेललाई अगाडि बढाउनको लागि म आग्रह गर्न चाहन्छु। यति बेला भने सर्टफुटको लागि पुरन मल्ल हुनुहुन्छ। उहाँको यो रेखाभन्दा बाहिर गएको छ।
मिलाकर टिरली रहेछ।
फेरि हामी यसलाई नेक्स्ट गर्नेछौँ, हामी फेरि रिपिट गर्नेछौँ।
अब गइनी लुची धेरै ताले
सर्टफुट दोस्रो राउन्ड सुरु भयो, सुरु भयो।
गजेन्द्र कुँवर फेरि हामी यो रिपिट गर्दैछौँ।
ट्याक्कै
3 पटकसम्म प्रति व्यक्तिले अवसर पाउनेछ।
ए टाटा का चेडे यार अरे को चा
देखानी
प्रहार गरिसकेको छ गजेन्द्र कुँवरले पनि।
टाटा का चा फर्स्ट मा छान्ने
यति बेला उहाँको नतिजा कति आउन सक्छ हाम्रो अफिसियल साथीहरूले मेजर गर्दै हुनुहुन्छ।
गजेन्द्र कुँवरको दोस्रो प्रहार।
भने म नरबहादुर घरतीलाई फेरि नरबहादुर घरतीलाई आफ्नो यो रिपिट सर्टफुटको लागि
झन् मा बड्डी चासम सेकेन्ड नलेगे सेकेन्ड
देखो भाइ इधर गौर से देख, इधर
फर्स्ट कर्णले
भक्त थापा
टाइम लाग्यो
कर्णबहादुर बैमा हुनुहुन्छ।
गड्डी ला वा
गरी त ढोली मुल छ
उता लो
उहाँले पनि प्रहार गरिसकेको छ।
सेले कर्ण नाल्के फर्स्ट
उहाँको पनि प्रतिफलको लागि यकिन गर्नलाई अफिसियल साथीहरूले नाप्दै हुनुहुन्छ।
पहिला लापा 10 10 बराबर
10 10 थिएन अघि
यस्तै गरी तारा कुँवर रिपिट सर्टफुटको लागि तारा
10 भित्र आएको एकचोटि।
ठ्याक्कै 10 टाटा, ठ्याक्कै 10 टाटा होला,
कुँवरले प्रहार गर्न खोज्दै हुनुहुन्छ यो सर्टफुटको लागि।
तिनी चाहिँ माटा
ठ्याक्कै 10 टाटा होला सेकेन्ड छ नि बाजी
उहाँले कतिसम्म हान्न सकिन्छ?
है।
यालो फल्छन
फल्छ
फल भएको इसारा एम्पियरबाट हुन गएको छ।
बाबाबाट हुन गएको छ।
होसी माइली के भयो निर इखले नु बोके पक्का न बोइ मडा के रे। ल जा हेर बोइ बाबा।
नमस्कार नमस्कार
अनि रुम सटेमा काल्दा के इसाके बोइके समय र परिस्थिति अनुसार आएन नै।
अझ 5 चान्स माडु
ए जान्नु का
तारा कुँवरले पनि प्रहार गरिसकेको छ सर्ट फुटमा।
गजेन्द्र थर्ड छानिला अर्को
यति बेला भने म सर्ट फुटको लागि
फर्की प्राइस जोर्सी कुडीले
थर्ड सम्म छान्छ
खुमबहादुर घरतीज्यूलाई
8 लाख
100 कि 1000
सही
फेरि यो
हल्का सिला घुम्ने
आग्रह गर्न चाहन्छु।
बराबर
खुमबहादुर घरती साबिक
8 9।
धनजित सुनार,
ल है त पहाडी टाइगरको पाला आइसक्यो फेरि।
उहाँ सर्टफुटको लागि पोस्टमा
पहाडी टाइगरको हामी पाउ हेरौँ।
आइसक्नु भएको छ। उहाँले कतिसम्म प्रहार गर्न सक्नुहुन्छ, उहाँको
कर्ण नाले फर्स्ट उहाँलाई आचे जनाले ऊ चाहिँ ले लापाको लागि होचे नाले
नतिजालाई यहाँहरूले मेजर गर्दै हुनुहुन्छ। अनि यस्तै गरी सर्टफुटको लागि रेपिटमा एम बहादुर बराल,
राम्रो
गटी छ यारी इङ्ग्लिसको नोटिस 870,
एम बहादुर बराल
सो धनजित
नोटिस 870 गटी छ।
बड्डी छ
पोस्टमा आइसक्नु भएको छ। यो सर्टफुटको लागि एम बहादुर
8 मिटर जम्मै कटिन
गजिन छान चासमा सेकेन्ड
बराल
नै
ए
उहाँले कतिको सम्म प्रहार गर्न सक्नुहुन्छ।
ए इचे
उहाँले पनि प्रहार गरिसकेको छ, तर
स्योर कर्नाल
कतिसम्म उहाँले गर्न सकेको छ भन्ने नतिजालाई मेजर गर्दै हुनुहुन्छ।
गटी छ।
यस्तै गरी सुनलाल गुरुङलाई यो रिपिटको यो सर्टफुटको लागि म
ल सुनलाल
कालको
निम्त्याउन चाहन्छु र उहाँ पोस्टमा आइसक्नु भएको छ।
गजिन चाहिँ थर्ड छन्
अब उहाँको प्रहार हामी हेर्दै जाउँ, उहाँले कतिसम्म टाढा पुर्याउन सक्नुहुन्छ।
होइन गजनी यिनीहरूले कि
उहाँले प्रहार गरिसक्नु भएको छ।
ता इसरा उनीको खलिना अलिक बड्डी नासे
उहाँको नतिजाको लागि अफिसियल साथीहरूले निष्पक्ष रूपमा उहाँहरूले यो मेजर गर्दै हुनुहुन्छ।
बराबर ल्यार सेकेन्ड छन् सेकेन्ड
अनि यस्तै गरी
अब बाजी खडा छ नि, किन बाजी खडा
छान
बाजी खडा छ नि।
दिपेन्द्र दिशा सर्टफुटको लागि उहाँ पोस्टमा आइसक्नु भएको छ। उहाँले प्रहारको लागि जम लिएर
ओए
ओइ ओए
हानिसक्नु भएको छ। अब उहाँको नतिजा कति छ भन्ने कुरामा फेरि हाम्रो अफिसियल साथीहरू खटिएर
10 ता
10-5 ले मलाई
निष्पक्ष रूपमा उहाँहरूले यो मेजर लिइराख्नु भएको छ।
ट्याक्कै 10
भने फेरि म मनोज थापालाई सर्टफुटको लागि
9
बराबर छ, अब यसो बराबर चाहिँ यसो फेरि जा।
म यो पोस्टमा निम्त्याउन चाहन्छु। मनोज
ओए कर्ण चिनले त मस्त नि
थापा पोस्टमा आइसक्नु भएको छ। अब उहाँले पनि कति टाढासम्म प्रहार गर्न सक्नुहुन्छ भन्ने कुरामा हामी हेर्दैछौँ।
कुडी फरक काटा काटा
उहाँले प्रहार
ए जोवा
ओइ
गरिसकेको छ।
गाडी माजु
जुवा बराबर छ नि, चाहिँ एङ्गल त बराबर छ नि त।
त्यसको लागि पनि यहाँ मेजर हुँदै हुनुहुन्छ, मेजर गर्दै हुनुहुन्छ उहाँको प्रतिफलको लागि। अनि यस्तै गरी पुरन मल्ल ज्यूलाई फेरि यो रिपिटको लागि म पोस्टमा निम्त्याउन चाहन्छु।
सम्झना इरामा साथै गजिनको
नि हमे भरे
पुरन
चा छ हिला आज गाड्ने
मल्लजी सर्टफुटको लागि पोस्टमा उहाँ आइसक्नु भएको छ।
ए
अब उहाँले पनि
यो चाहिँ यसलाई घुमाएको यसलाई घुमाउने नि यसलाई घुमाउनु हातलाई
प्रहारको लागि एकदमै जमका साथ उहाँ तयारी अवस्थामा रहनु भएको छ।
यसो के
अब उहाँले कतिसम्म पर पुर्याउन सक्छ उहाँको हातमा छ। उहाँले प्रहार गरिसकेको छ। उहाँको नतिजालाई हामीले फाइल गर्दैछौँ।
हुन्छ र विदेश हेर के सालले नेपालमा भएर
उहाँको मेजर कति, उहाँले कति टाढासम्म उहाँले फाल्नु भएको छ भन्ने कुरालाई।
ले त उल्टो छ विदेशी त लागि जाने
अनि फेरि यो लास्ट रिपिट यहाँहरूको लागि यो अवसर। फेरि म गजेन्द्र कुँवरलाई म निम्त्याउन चाहन्छु यो सर्टफुटको लागि। उहाँ पोस्टमा आइसक्नु भएको छ। अब यति बेला अन्तिम चरण, जसले टाढा फाल्न सक्छ उहाँ नै एउटा प्रथमको एउटा भागीदार हुनेछ र उहाँको मेजरको लागि पनि हाम्रो अफिसियल साथीहरूले निष्पक्ष रूपमा गरिराख्नु भएको छ।
घर दिशा।
अनि
के 20
यस्तै गरी कर्णबहादुर बैमाज्यूलाई म यो रिपिट यो समय दिन चाहन्छु सर्टफुटको लागि।
ल है
उहाँको अब यो अन्तिम यो चरण छ, उहाँले कतिसम्म फाल्न सक्नुहुन्छ।
यसो चाहिँ मा अड्डी मोडी बड्डी के मा अड्डी।
उहाँले पनि प्रहार गरिसकेको छ।
पार्दैन नाम
त्यसको लागि मेजरको लागि हाम्रो अफिसियल साथीहरूले लिइराख्नु भएको छ।
इटानमा के इटा छाना
अनि यस्तै गरी म तारा कुँवरलाई सर्टफुटको लागि पोस्टमा म निम्त्याउन चाहन्छु तारा कुँवरज्यूलाई।
पनि बढायो 970। मालिक अरूको भन्दा धेरै मिले दिएछ।
अनि तारा कुँवर पनि सर्टफुटको लागि पोस्टमा आइसक्नु भएको छ।
उताल र झन् आला पनि दाजु झन् धेरै माटा त यिनी त ताजा फेरि भेटेर जाम त जातिन म
यो खेलको क्रम यो जारी नै भइराखेको छ।
क्या
यो अन्तिम पटकको यो चान्स अवसर हो।
सिधा जानु धेरै पटाएकै
सिधो झन् धेरै थाहा हुन्छ
इटाली क्या
जो जतिले टाढा फाल्न
सिधा सिधा धोरण डाल
धेरै दाम छ भनेको छ
इटा कोन इटाली इसे रेगा छन दे
सफल हुन्छ उहाँ नै विजयको हात
होस् त थोरै तालो हुन्छ
उसी इसे सोझो छन
पर्न सफल हुनेछ।
970 मा टाढी
उहाँले पनि प्रहार गरिसकेको छ।
इटा बाटा इसे रोडले क्या इसे सोझो टुन्नी क्या
अब उहाँको नतिजा कति आउँछ भन्ने
हो
टुन त झन् लोन चाहिँ नै हो
कुरामा यकिनको लागि मेजर गर्दै हुनुहुन्छ अफिसियल साथीहरूले।
मोसु आसानले टुन्नी क्या
हिटेम जीवसँग नौ त
अनि
जान टुन
होसी झन् आला आला छड्के त त होसी झन् धेरै बाजाले
धनजित सुनारज्यूलाई सर्टफुटको लागि
कान दिमाग
ल है त है
धनजित सुनार
गिटार मजाले मारेमा
जान नाप्दैन म हरिस
उहाँ सर्टफुटको लागि आइसक्नु भएको छ। धनजित सुनारज्यू अब उहाँले कतिको टाढासम्म फाल्न सक्नुहुन्छ अहिले यो अन्तिमको यो घडी यो
जियो ताइको होला के उड्या र उड्या
ल है नेटस
चरण हो।
थोरै छ नि
उहाँले पनि प्रहार गरिसक्नु भएको छ।
11 39 40
थोरै लालिको
8 70 लाग्यो
उहाँको नतिजा कति भन्ने कुरामा यकिनको लागि मेजर गर्दै हुनुहुन्छ।
झाको
अनि एमबहादुर बराल सर्टफुटको लागि एमबहादुर बराललाई पोस्टमा आइदिनु होला।
45।
एमबहादुर बराल ठेलो एमबहादुर बरालको हातमा परिसकेको छ। उहाँ
छुट्टी
फाल्नलाई एकदमै तयारी अवस्थामा र उहाँले पनि हानिसक्नु भएको छ, फालिसक्नु भएको छ ठेलो। उहाँको नतिजा यकिनको लागि पनि यहाँ नापो लिइराख्नु भएको छ अफिसियल साथीहरूले। अनि यस्तै गरी सुनलाल गुरुङ तयारी अवस्थामा रहनुहोला सर्टफुटको लागि।
आले
जान त नि झन् थोरै छ आमाले
सुनलाल गुरुङ
आले जान निरामा सान के 9 र मा टास मन
उहाँ पनि पोस्टमा आइसक्नु भएको छ सर्टफुटको लागि।
985 टाइम छ कि छैन
अब यो अन्तिम मौका, यो अवसर हो, उहाँले कति टाढासम्म पुर्याउन सक्नुहुन्छ उहाँको हातमा छ।
980 टास
यति बेला अन्तिम चरणमा
आइछ सेकेन्ड ह्यान्ड के यसो
उहाँले फालिसक्नु भएको छ। उहाँको प्रतिफल यकिनको लागि हाम्रा अफिसियल साथीहरूले मेजर गरिराख्नु भएको छ।
खर्च गर्न 10 टा होला ठ्याक्कै कि 9 90 कि 10 हाले
अनि यस्तै गरी दिपेन्द्र दिशालाई
10 ठ्याक्कै मैले ठोका बड्डी स्टिली
यो सर्टफुटको लागि
सेकेन्ड जान भन्दा
सेकेन्ड गर्न फर्स्टले
पोस्टमा आइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। उहाँ पोस्टमा आइसक्नु भएको छ। मात्र कति टाढा फाल्न सक्ने भन्ने एउटा जिज्ञासा।
माखाले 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 खिड्की बाटो तैँले माखाले कुला माखाले होला कि कुले बाटो दाजु यार होइसा थोरै
ओए
टाहा।
थोरै त धेरै कम दिएर 10 खाइन्छ।
दिपेन्द्र दिशाले पनि हानिसक्नु भएको छ। अब उहाँको नतिजा कति आउँछ भन्ने कुरालाई अभिलेख गर्नलाई, यकिन गर्नलाई अफिसियल साथीहरूले मेजर गरिराख्नु भएको छ।
मतलब
अनि यस्तै गरी मनोज थापा,
मतलब मालिक नि जना बराबर।
मनोज थापाज्यू सटफुटको लागि पोस्टमा आइदिनु होला।
इचे चा धेर ngapa dia ida masane जम्मै लापै कुरा बढाउँछ छाने जो काप्चो च्याम हान्ने
मनोज थापा। यो अन्तिम चरणको यो अवसर हो।
इचे
ओए
उही ngapa 10 10
उहाँले हानिसक्नु भएको छ।
खत्तरको महामान्छे
10 10 वाले
उहाँको नतिजा कति आउँछ भन्ने कुरालाई प्रतिफल निकाल्नको लागि यहाँहरूले नापिराख्नु भएको छ।
10 10
अनि यतिखेर पुरन मल्लज्यूलाई सटफुटको लागि पोस्टमा आइदिनको लागि म आग्रह गर्न चाहन्छु।
10 10
पुरन मल्ल,
रिम रिम
पुरन मल्ल,
10 नि
रि
चेक तार जाँदै दे अनुहार के
पुरन मल्ल एकदमै तयारी अवस्थामा रहनु भएको छ।
ए 10 20 10 20
उहाँले पनि प्रहार गरिसक्नु भएको छ। त्यसको पनि मेजर लिनको लागि हाम्रो अफिसियल साथीहरूले गरिराख्नु भएको छ।
गजिङकै दिन्छु बड्डी सा बड्डी तर अर्को नै ngapचेको 10 इँटा हाल्के फर्स्ट सेकेन्ड थर्ड 10 10
यसमा भाग लिने हाम्रा सटफुटका खेलाडी साथीहरूले त्यहाँ सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यो सिग्नेचर गर्नको लागि चाहिँ यहाँहरूले चाहिँ नछुटाउनु होला,
चार धेर हाले
छाडा
किनभने हामीलाई फेरि यो सिग्नेचरको लागि यताउति खोज्नलाई समस्या हुन्छ, समयको खर्च हुन्छ। जतिजनाले भाग लिनु भएको छ यहाँहरूले कृपया सिग्नेचर पनि गरिदिनु होला। र यसमा छुट्न गएका
10 10 नभए
के चाहिँ गरेर चल
कृपया माथि यो मन्दिरमा नबस्दिनु होला, कृपया सकेसम्म यहाँ तल बस्दिनु होला।
ngap लाला के बुढाइ छन्
यो खेलको यता तल उत्तरतिर बस्दिनु होला कृपया।
छिनबाट धेर भएर
लास्ट टाइम रात जमेको लास्ट। ओह
फसिन भाग्यो होला
नम्बर मान्छे
खोइजना छैन।
10 10 फर्स्ट
उसो बड्डी आ गया 5 जना किसी
दिपेन सेकेन्ड छान्ने क्या थर्ड अप्ठ्यारो माछा नि दिपेन
10 10 9
यसमा दुईजना सटफुटको नम्बर एकदमै बराबर भएको
9को भार छ माछाले इजा
20 जना बराबर
कारणले गर्दाखेरि उहाँहरूलाई फर्स्ट र सेकेन्ड छुट्याउनको लागि फेरि यहाँ
80 ले 10 ले अनि 10 10 10 10 सोह्रजना कुरा छन् त ए कतिजना 10 10 का 10 ले का 10 10 का 10 10 कुरा छ नि 9को चाहिँ माछा नि 9मा
दुईजना सटफुटका खेलाडी साथीहरूलाई यो मौका दिइराखेका छौँ। कसले
20 जनाले
20जना जाता
टाढा पुर्याउन सक्ने
89 सुले 89
हाल्छ
त्यो अहिले एकदमै चुनौतीपूर्ण कुरो छ।
89 9 सुल 9 उ 9
उहाँ नै फर्स्ट
सोमबाट पछि धेरै
माछाले के 89
विजयमा पर्न सकिन्छ।
ले काटा का माछाले काटे 9मा हाले माछाले
कर्णबहादुर बैमाजीले
9मा हाले माथि
प्रहार गर्नुभयो। अब उहाँको नतिजा कति आयो भन्ने कुरा मात्रै उहाँको यो मेजर यकिन गर्दै हुनुहुन्छ।
हेरामा हाल्ने 20 टा होला 10 20 10 कुडी हाले
मनोज थापाले प्रहार गर्नको लागि
सेकेन्ड भयो क्या जति जे
मोटे चुरी 10
तयारी अवस्थामा रहनु भएको छ कि उहाँ पोस्टमा आइसक्नु भएको छ।
जति जे गरे सेकेन्ड
सो
उहाँले कति टाढासम्म पुर्याउन सकिन्छ।
सेकेन्ड छैन।
अहिले उहाँहरूको दुईजनाको नतिजालाई हेर्दाखेरि मनोज थापा सेकेन्ड र कर्णबहादुर बैमाज्यू
मिनी कुना लाले फर्स्ट गर्न सेकेन्ड थर्ड बोट्या 10 10 मा 10 मा मडाइ 10 20 माडै अनि पुरा छ नि त
जम्मा होला।
गर्न 1 2 चाहिँ तो मनोज अनि 3 भोटिया सुनलाल।
फर्स्टमा पर्न सफल भएको छ। थर्डको पनि यहाँ रिजल्ट
पुला छाने कने नोइ माले चुको नाम न मलाला
फैसला हुने क्रममा छ।
टरी करावारी भाले बल जलेमा हाल्नु
सर्टफुटमा हाम्रो
ठुट जाली के छ
सहभागी खेलाडीहरूमध्ये प्रथम स्थानमा
यति बेला हामी भैतो फोरतर्फ हामी प्रवेश
आयो
कर्ण बयम्बु,
गर्दैछौँ।
गर्छ कि
द्वितीय स्थानमा मनोज थापा र तृतीय स्थानमा सुनलाल गुरुङ, जसमा कर्ण बयम्बुले 10-10 को रेकर्ड राखेका छन्, 10-55 को रेकर्ड। अनि सेकेन्ड हुने मनोज थापाको 10-10 र थर्ड हुने सुनलाल गुरुङको 10 रहेको छ।